पार्किन्सन्स डिजिजका लक्षणहरूलाई सजिलोसँग बुझ्ने उपायले सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्छ, स्लो भयो भने, कुनै पनि व्यक्ति स्लो भयो भने, जसलाई इङ्ग्लिसमा ब्राडिकाइनेसिया भन्छौँ, स्लोनेस आउनु नै पार्किन्सन्सको सबैभन्दा प्रमुख लक्षण हो। यो बाहेक हात काम्ने, बस्दाखेरि धागोको बत्ती काटे जस्तै हात कामिरहने र हजुरको जिउ अलि दह्रो भए जस्तो हुने, वान हाफ अफ बडीबाट सुरु हुने र हिँड्दाखेरि लडौला लडौला जस्तो हुने र हिँड्दाखेरि सुरु गर्दाखेरि र रोकिँदाखेरि जुन पेसेन्टलाई गाह्रोपन आउँछ, सुरुमा पनि गाह्रो हुन्छ र रोकिँदा पनि गाह्रो हुन्छ। यसरी चाहिँ पार्किन्सन्स डिजिजको लक्षणहरूसहित पेसेन्टलाई हेर्न सकिन्छ, देख्न सकिन्छ। औषधिको सेवन, नियमित व्यायाम। औषधिको सेवन गर्यो भने 80 to 90% of Parkinson's disease पेसेन्टलाई आफ्नो प्राकृतिक रूपमा जति आयु प्रकृतिले दिएको छ त्यति आयुसम्म हामीले उहाँको day to day activities manage गरेर लान सकिन्छ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
Parkinson's भनेको के हो?
पार्किन्सन्स भनेको चाहिँ एउटा बिमारीमा सर्टेन प्रकृतिको जुन क्लिनिकल फिचर्स देखिन्छ, जस्तो तिनीहरू हिँड्नमा स्लो हुने, हात काम्ने, बोली लरबरिने, हिँड्दाखेरि अलि बाङ्गोटिङ्गो हिँडौला लडौला लडौला जस्तो गरिने र स्लोनेस सहित यी भएका फिचर्सहरूलाई चाहिँ हामीले पार्किन्सनिजम भन्छौँ। यो पार्किन्सन्स चाहिँ हाम्रो ब्रेनलाई हामीले तीन भागमा वर्गीकरण गऱ्यौँ भने मध्य ब्रेनमा, त्यसलाई मिड ब्रेन भन्ने बुझ्नु पर्यो। त्यो मध्य ब्रेनमा एउटा डोपामिन भन्ने रसायनको कमीको कारणले एउटा मान्छेमा हिँड्नमा, चल्नमा, बोल्नमा जुन गाह्रोपन क्रिएट गर्छ त्यसलाई हामीले पार्किन्सन्स डिजिज भन्छौँ।
यसका लक्षणहरू कस्ता हुन्छन्?
पार्किन्सन्स डिजिजका लक्षणहरूलाई सजिलोसँग बुझ्ने उपायले सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्छ, स्लो भयो भने, कुनै पनि व्यक्ति स्लो भयो भने, जसलाई इङ्ग्लिसमा ब्राडिकाइनेसिया भन्छौँ, स्लोनेस आउनु नै पार्किन्सन्सको सबैभन्दा प्रमुख लक्षण हो। यो बाहेक हात काम्ने, बस्दाखेरि धागोको बत्ती काटे जस्तै हात कामिरहने र हजुरको जिउ अलि दह्रो भए जस्तो हुने, वान हाफ अफ बडीबाट सुरु हुने र हिँड्दाखेरि लडौला लडौला जस्तो हुने र हिँड्दाखेरि सुरु गर्दाखेरि र रोकिँदाखेरि जुन पेसेन्टलाई गाह्रोपन आउँछ, सुरुमा पनि गाह्रो हुन्छ र रोकिँदा पनि गाह्रो हुन्छ। यसरी चाहिँ पार्किन्सन्स डिजिजको लक्षणहरूसहित पेसेन्टलाई हेर्न सकिन्छ, देख्न सकिन्छ।
यो रोग हुनुको केही कारण त्यस्तो केही?
पार्किन्सन्स डिजिजको खासै कारण चाहिँ अहिलेसम्म साइन्सले एक्ज्याक्टली यही कारणले मात्रै हुन्छ भनेर भन्न सकेको छैन। एउटा हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो नसा सुक्ने बिमारी हो। यसमा चाहिँ एउटा प्रोटिन जसलाई अल्फा सिन्युक्लिन्स भन्छौँ, त्यो प्रोटिनको लेभल चाहिँ मध्य ब्रेनको सब्सटेन्सिया नाइग्रा भन्ने ठाउँमा डिपोजिट हुँदै जान्छ र डिपोजिट हुँदै गएपछि त्यसको मात्रा यति धेरै बढ्छ र त्यसले सेलले गर्न सक्ने जुन क्रियाकलाप हुन्छ त्यसलाई अब्स्ट्रक्सन गर्छ र त्यो सेल सुक्दै जान्छ। भनेको मतलब एब्नर्मल प्रोटिन डिपोजिसन भएर आइदर बडीमा त्यो धेरै मात्रामा बनेर अथवा बडीबाट त्यसलाई क्लियरेन्स गर्न नसकेर जुन मात्रामा सिन्युक्लिन्स भन्ने प्रोटिन जम्मा हुन्छ, त्यो जम्मा भएको प्रोटिनले जुन मध्य ब्रेनको सब्सटेन्सिया नाइग्रा भन्ने ठाउँमा जुन डिस्ट्रक्सन गर्छ, त्यसपछि व्यक्तिलाई पार्किन्सन्स डिजिजको लक्षणहरू देखा पर्छ।
यसले निम्त्याउने जटिलताहरू के के हुन् त? यो रोग लागेपछि कस्ता जटिलता हुन्छ?
पार्किन्सन्स लागिसकेपछि मान्छेलाई हिँड्न, चल्न, बोल्न गाह्रो हुन्छ। हिँड्दाखेरि मुभमेन्ट गर्दाखेरि अस्थिलोपन आउँछ र हात काम्ने गर्छ। त्यसले गर्दा मान्छेलाई आफ्नो डे टु डे लिभिङमा गाह्रो बनाउँदै जान्छ। यो अचानक हुने बिमारी चाहिँ होइन, बिस्तारै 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 बढ्दै जान चाहिँ सक्छ। तर कसरी सुरु हुन्छ भनेर पेसेन्टले भन्न सक्ने र एक्ज्याक्टली यही दिनमा सुरु भयो भनेर पेसेन्टले भन्न सक्ने खालको बिमारी चाहिँ होइन। यसले आफ्नो दैनिक क्रियाकलापलाई स्लोनेस गर्दै जान्छ र मान्छेले आफूले गर्न सक्ने रेगुलर वर्क काम गर्नलाई गाह्रो हुन्छ।
यसको उपचार के हो त?
यसको उपचार पार्किन्सन्स डिजिज लागिसकेको अथवा शङ्का लाग्यो भने हामीले के छुट्याउनु पर्यो भने पहिलो कुरा चाहिँ यो प्राइमरी पार्किन्सन्स डिजिज मात्रै हो एक।
अथवा पार्किन्सन्स जस्तै देखिने अरू बिमारी छ कि छैन दुई, अथवा कुनै मेडिकेसनहरूको प्रयोगबाट पार्किन्सन्सको लक्षण देखिसकेको छ कि छैन तीन। भनेपछि हामीले एउटा पार्किन्सन इडियोप्याथिक पार्किन्सन्स भन्छौँ, ओरिजिनल पार्किन्सन्स डिजिज मात्रै हो अथवा पार्किन्सन्स जस्तै देखिने एटिपिकल पार्किन्सन्स डिजिज अथवा सेकेन्डरी पार्किन्सन्स भन्छौँ, एटिपिकल पार्किन्सन्स हो अथवा कुनै औषधिको सेवनबाट भएको पार्किन्सन्स हो भनेर पहिलो प्रश्नमा छुट्याउनु पर्यो, करेक्ट। त्यो छुट्याइसकेपछि यदि पार्किन्सन्स डिजिज मात्रै हो भन्ने हामी निक्रेलमा जान्छौँ भने त्यसको उपचार पद्धतिहरू हामीले दुई प्रकृतिमा वर्गीकरण गर्न सक्छौँ। पहिलो प्रकृति भनेको औषधिको सेवन, नियमित व्यायाम। औषधिको सेवन गर्यो भने 80 to 90% of Parkinson's disease पेसेन्टलाई आफ्नो प्राकृतिक रूपमा जति आयु प्रकृतिले दिएको छ त्यति आयुसम्म हामीले उहाँको day to day activities manage गरेर लान सकिन्छ। त्यसमा औषधिको सेवन गर्ने प्रक्रियाहरू हुन्छ। औषधि खाँदा देखिने इफेक्ट र साइड इफेक्ट दुवै त्यसलाई हेर्दै जानुपर्छ र फलोअपमा पेसेन्टको निड अनुसार इन्डिभिजुअल पेसेन्ट र अर्को पेसेन्टमा फरक पर्न सक्छ। इन्डिभिजुअल पेसेन्टको निड अनुसार पार्किन्सन्सको औषधि मोडिफाई गर्दै लग्यो भने पार्किन्सन डिजिजमा 90% जति पेसेन्टहरू औषधिकै भरमा बाँचिरहेका हुन्छन्। कुनै कुनै व्यक्ति र थोरै व्यक्तिहरूमा चाहिँ आफ्टर 5 देखि 7 वर्षमा पार्किन्सन्स डिजिजको औषधिको इफेक्ट र साइड इफेक्टमा धेरै साइड इफेक्ट धेरै र इफेक्ट कम हुने अवस्था आयो र साइड इफेक्ट धेरै हुने अवस्था आयो र औषधिले काम गर्न नसक्ने अवस्था आयो भने औषधिको सेवनपछि हामीले यसलाई सर्जिकल इन्टरभेन्सन गर्नुहोस् भनेर सुझाव गर्छौँ। सर्जिकल इन्टरभेन्सन भन्न खोजेको चाहिँ अहिले ब्रेनमा तार हालेर जुन गर्ने सर्जरी छ, जसलाई हामीले डिप ब्रेन स्टिमुलेसन भन्छौँ, त्यो सर्जरिकल एस्पेक्टमा गरिने ट्रिटमेन्ट एउटा र अर्कै एउटा चाहिँ एमआर फोकस अल्ट्रासाउन्ड भनेर ब्रेनमा नै अल्ट्रासाउन्ड वेभ लगाएर जुन ठाउँबाट धेरै मोटर मुभमेन्टमा प्रब्लम आएको छ त्यो ठाउँलाई एउटा अल्ट्रासाउन्ड वेभले डिस्ट्रक्सन गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले एमआर फोकस्ड अल्ट्रासाउन्ड भन्छौँ। एमआर फोकस्ड अल्ट्रासाउन्ड गरेर ट्रिटमेन्ट गर्न सकिन्छ। तर हामीले के बुझ्नुपर्छ भने मेजोरिटी अफ पेसेन्टलाई औषधिकै सेवनबाट सजिलोपन गराउन सकिन्छ र औषधि नैबाट लाइफ ह्यापन गर्ने पनि धेरै व्यक्तिहरू हुनुहुन्छ। फ्यु पर्सेन्टेज अफ पेसेन्टलाई यी सर्जिकल मध्ये कुन पेसेन्टलाई कुन चाहिँ उपयुक्त हुन्छ भनेर सोच्नुपर्छ र त्यही अनुसार प्लान गर्नुपर्ने हुन्छ।
यो कति उमेरमा हुन्छ भन्ने त्यस्तो केही कति उमेर कटेपछि
पार्किन्सन्स डिजिज युजली 60 वर्षभन्दा माथि भएको 1% जनसङ्ख्यामा हुन्छ भन्ने धारणा छ। तर यो पार्किन्सन्स डिजिज यङ अवस्थामा पनि हुन सक्छ, जसलाई यङ अनसेट पार्किन्सन्स डिजिज भनेर भन्छौँ। त्यसमा अर्ली अनसेट पार्किन्सन्स डिजिज भनेर नि वर्गीकरण गर्छौँ। 20, 30, 40 वर्षको उमेरको व्यक्तिलाई, 50 वर्षको उमेर व्यक्तिलाई नै हुन सक्छ। तर युजली विश्वभरिको तथ्याङ्क हेऱ्यो भने विश्वको 60 वर्षभन्दा माथिको 1% जनसङ्ख्यालाई पार्किन्सन्स डिजिज छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ।
भनेको यो पूर्ण रूपमा निको गराउन चाहिँ सकिँदैन भइसकेपछि।
हामीले रोगलाई बुझ्नुपर्छ। रोग विभिन्न किसिमका छन्। कुनै चाहिँ हजुरको एन्टिबायोटिक खाएपछि कम्प्लिटली रिकभर हुन्छ, कुनै बिमारी अपरेसन गरेपछि कम्प्लिटली रिकभरी हुन्छ, कुनै बिमारीलाई हामीले कन्ट्रोल गरेर लानुपर्छ। जस्तै प्रेसर भन्नुहोस्, सुगर भन्नुहोस्, थाइरोइड भन्नुहोस्, यस्ता बिमारीहरू छन् जसलाई हामीले कन्ट्रोल गरेर लान्छौँ। त्यो कन्ट्रोल गरेर लाने मध्ये बिमारीमा चाहिँ एउटा पार्किन्सन्स डिजिज पनि हो जस्तो मलाई लाग्छ। पार्किन्सन्स डिजिज कम्प्लिट निको हुन्छ भन्ने क्वेसनमा चाहिँ औषधि खायो भने कम्प्लिट अथवा नियर कम्प्लिट लाइफ एक्सपेक्टेन्सी पेसेन्टको जति छ त्यति चाहिँ निर्वाह गर्न सकिन्छ।
यो हुन नदिन अथवा योबाट जोगिनका लागि त्यस्तो केही?
यो हुन नदिनलाई यसो कारण तत्त्वमा इम्पोर्टेन्ट छ। 1990को दशकमा अमेरिकामा एउटा एमपिटिपी भन्ने सब्सटेन्स एब्युज गरेर व्यक्तिहरूमा जुन पार्किन्सन्स डिजिज देखिएको थियो त्यसको नाम चाहिँ सब्सटेन्स थियो एमपिटिपी। यदि कसैले कुनै खानेकुरा अथवा सब्सटेन्स एब्युजमा एमपिटिपी प्रयोग गर्यो भने पार्किन्सन्स डिजिज हुन्छ भनेर त्यसले चाहिँ निर्णय गरेको छ।
त्यो बाहेक अरू कुनै खानेकुराले यसलाई रोक्ने अथवा कुनै कुराले यसलाई एभोइड गर्ने भन्ने छैन। युजली एग्रिकल्चर गर्ने व्यक्तिहरूलाई अलि धेरै हो कि, अलि आउटर एस्पेक्ट अफ सिटीबाट बाहिर बस्ने व्यक्तिलाई धेरै भएको हो कि भन्ने चाहिँ हामीले काहीँ काहीँ लिट्रेचरहरूमा देख्छौँ। तर यसलाई युजली हामीले कुनै चिजले रोक्न सक्ने अवस्था चाहिँ छैन।
नेपालमा चाहिँ अहिले कतिको देखिएको छ यो समस्या?
अब पार्किन्सन्स डिजिज चाहिँ हामीले अहिले यसलाई कमन न्युरोलोजिकल प्रब्लम भनेरै लिन्छौँ। अब हामीसँग एक्ज्याक्ट डाटा कति छ भनेर हामीले भन्न सक्ने स्थिति छैन। एभरेजमा हामी बसेर पेसेन्ट हेरिरह्यौँ भने नयाँ अथवा फलोअप पेसेन्ट चाहिँ दिनमा एउटा दुईवटा 40-50 जना पेसेन्ट हेर्दा एउटा दुईवटा पार्किन्सन्सको डिजिज कहिलेकाहीँ नयाँ डायग्नोसिस गर्नुपर्ने र पहिला पहिला भइरहेको पार्किन्सन्स डिजिज चाहिँ हामीसँग फलोअपमा आइरहनुहुन्छ। पार्किन्सन्स डिजिज हुँदैमा भयावह स्थिति आयो भनेर पिर गरिहाल्नुपर्ने चाहिँ छैन। पार्किन्सन्स डिजिजको औषधि सेवन, नियमित व्यायाम र एउटा हेल्दी लाइफस्टाइल बस्यो भने धेरै हदसम्म पार्किन्सन्स लागिहाल्यो भने पनि उपचार गर्न सकिन्छ। मान्छेको आयु नर्मल हुन्छ, नआत्तिनुहोस्, नअत्तालिनुहोस्, औषधि सेवन गर्दा धेरै हदसम्म यसलाई सहज गर्न सकिन्छ। केही गरी आवश्यक पऱ्यो भने सर्जिकल अप्सनहरू पनि एभाइलेबल भइसकेका छन्। त्यसैले पार्किन्सन छ कि छैन भनेर डाक्टरले निर्णय गर्न दिइसियोस्, त्यसपछि के गर्ने व्यवस्थापनको जिम्मा डाक्टरले तपाईँलाई प्लान गरिहाल्नुहुन्छ नि।